हेलो।
हेलो।
हजुरहरू सुतिसक्नुभयो कि सुत्न लाग्नु भएको छ? हामी त अब नुनु गर्न लागेको। अनि सुहेल बेबीले चाहिँ मामु मलाई एउटा कथा भन्छु न, धेरै भयो हजुरले कथै भन्छन् न मलाई भनेको भएर मैले आज सुहेल बेबीलाई एउटा कथा भन्न लागेको छु। हजुरहरू ध्यान दिएर सुन्नुहोस् ल। एका देशमा एउटा बेबी गर्ल हुनुहुन्थ्यो। अनि ऊ चाहिँ घरको सबैभन्दा प्यारो बच्चा थियो होइन। घरको प्रिन्सेस हुन्छ नि, प्रिन्सेस थियो। ऊ घरको एकजना मात्रै बच्चा थियो। अनि त्यसैले उसको फ्यामिलीहरूले त्यो बच्चालाई यति माया गरेर ठुलो बनाइराखेको थियो, यति माया गरेर आफ्नो छोरीलाई प्रिन्सेस बनाएर हुर्काइराखेको थियो होइन। अनि मामु बाबाहरू पनि ओके एन्ड मामु बाबाहरू पनि एकदम बिजी हुने, अनि बच्चा पनि एक्लै हुने।
अलिकति अलिकति किन मन लाग्यो। के
अब बच्चाहरूले, आजभोलिको बच्चाहरूले एक्लै भएपछि के खेल्छ रे? मोबाइल खेल्छ अनि टिभी हेर्छ। त्यस्तै गरेर त्यो प्रिन्सेस बेबीले पनि घरमा बोर भएर उहाँले मोबाइल टिभी हेर्न थाल्नुभयो। अनि मोबाइल टिभी हेर्दा हेर्दा उहाँले गेम खेल्न पनि सिक्नुभयो। धेरै ठुलो ठुलो डेन्जर डेन्जर गेमहरू हुन्छ नि, पब्जी, फ्री फायर टाइपको गेमहरू खेल्न थाल्नुभयो होइन। त्यसपछि
मलाई फेरि कस्तो जाडो छ आज त।
हजुर
म त आज जाडो भइरहेको।
ओके, अनि त्यसपछि अनि मोबाइल टिभी हेर्ने अनि गेम खेल्ने गर्न थाल्नुभयो। उहाँ चाहिँ मोबाइलको लतमा यस्तो नराम्रोसँग पर्नुभयो रे है त्यो प्रिन्सेस बेबी। पहिला पहिला चाहिँ उहाँले आफ्नो डलहरू खेलाउनुहुन्थ्यो रे होइन, सानो सानो डलहरू खेलाउनुहुन्थ्यो रे। अनि जति जति ठुलो हुँदै जानुभयो उहाँ जब मोबाइलको लतमा पर्न थाल्नुभयो नि, त्यसपछि उहाँले त त्यो डलहरू पनि खेलाउन छोडिदिनु भयो अनि खालि मोबाइल हेर्ने गर्न थाल्नुभएछ। अनि मम्मु बाबाले कति सम्झाउनु भएछ कि उसलाई, तर ऊ लतमा परिसकेको छ, उसलाई त्यो कुरा थाहा छैन। फेरि अब मैले मोबाइल हेर्न मिल्दैन, मलाई चाहिँ त्यसले असर गरिराखेको छ भन्ने कुरा उहाँले बिर्सिनुभयो। उहाँलाई चाहिँ कति बेला स्कुलबाट घर जाऊँ र घर गएर झोला राखौँ र फेरि मोबाइल खेलौँ, टिभी हेरौँ भन्ने खालको उहाँलाई एडिक्सन सुरु भइसकेछ कि। अनि उसको मम्मीहरूले उसलाई त्यहाँबाट टाढा राख्न, खुसी राख्नको लागि कति मिठो मिठो खानेकुराहरू किनिदिने, अनि मिठो मिठो चक्लेटहरू, बिस्किटहरू किनिदिने। तर उसले चाहिँ त्यो खानेकुराको पनि टेस्ट लिन छोडिसक्यो। अब उसलाई ल्याएको खानेकुराहरूको केही मतलब छैन। उसले 1 सेकेन्डको लागि thank you मम्मु बाबा भन्छ, तर फेरि ऊ के गर्छ, खेल्नमै धुन हुन्छ। उसले अब खानेकुरा पनि राम्रोसँग खान छोडिसक्यो, जति मिठो खानेकुरा पनि खान छोडिसक्यो। अनि उसको हजुर
म त बोरिङ।
अनि मोबाइल टिभीको स्टोरी भएपछि त सुहेल बेबीलाई बोरिङ भएछ, केही रिलेटेड भयो होला। त्यसपछि अनि मम्मु बाबाले उसलाई हजुर
मोबाइल फोड्न मन लाग्यो। मोबाइल फोडिदिनु मन लाग्यो।
ओके ल उठेर बस नि त, मोबाइल फोडिदिन मन लाग्यो, राम्रो स्टोरी हो कि, उठ त। अनि सुहेल बेबीलाई मोबाइल फोड्न मन लागिसक्यो है स्टोरीले।
अब त
हजुर बच्चाहरू पनि सुनिराख्नुहोस् राम्रोसँग, मैले यो स्टोरी सुहेल बेबीलाई भनेको छैन। ल उठ बाबा, कन्टिन्यू गर्छु, सुन न।
म सुनिरहेको छु। म भिडियोमा अलिकति मात्रै देख्नु मन लाग्छ त।
ओके ओके ओके।
उयो यता राख्नु पर्यो।
त्यसपछि त्यो बच्चालाई फ्रेस गराउनको लागि उसको मम्मु बाबाले मेरो बच्चा पक्कै पनि बोर भएर होला भनेर कति राम्रो राम्रो ठाउँमा लिएर जानुभयो घुमाउन।
कति चिसो छ।
तर त्यो बच्चा कहीँ पनि गएर घुम्न नसक्ने, खेल्न नसक्ने, उसलाई खालि त्यही मोबाइल नै याद आउने, टिभी नै याद आउने। मामु बाबाको मोबाइल लिन पाए त म एकछिन भए पनि गेम खेल्थेँ जस्तो लाग्ने। उसलाई त्यो कुनै ठाउँको रमाइलो पनि हुन छोडिसक्यो अब। सो अनि मम्मी बाबाहरूले एकदम हैरान भइसकेको थियो है। अनि बिस्तारै उसले चाहिँ मलाई टाउको दुख्यो भन्न थालेछ, मम्मु मम्मु मलाई टाउको दुख्यो। अनि बच्चालाई किन टाउको दुख्यो भनेर हस्पिटल लिएर गएको त सुहेल बेबी, त्यो प्रिन्सेस बेबीको त आँखा पनि कमजोर भएछ। ला उसले त अब नजिकको कुरा केही पनि देख्न सक्दैन, उसले त अब यति मोटो चस्मा लाउनु पर्ने भइसक्यो। अनि उसले चस्मा पनि लायो, तर चस्मा लाएर पनि उसले गेम खेल्न छोडेन, अनि कार्टुन हेर्न छोडेन, हेरि नै राख्ने हेरि नै राख्ने। त्यसपछि अब के गर्नु है, मम्मु बाबाले आफ्नो बच्चाको लागि केही पनि त गर्न सक्दैन, सम्झाउने हो, उसले सम्झाउँथ्यो। अनि मम्मु बाबा आफ्नो लाइफमा बिजी हुनुभयो। मम्मु बाबा बिजी भएन भने त फेरि खाना कसरी खाने, राम्रो नाना कसरी लगाउने। अनि एक दिन चाहिँ अनि छोरीलाई भनेर उहाँले चाहिँ जाऊ छोरो, दोकानमा गएर सामान लिएर आऊ भन्नुभएछ, किनभने उसलाई एक्स्ट्रा एक्टिभिटी पनि सिकाउन त, अब ऊ घरमा बोर भयो, सामान उसलाई किन्न पठाऊ ताकि ऊ अलिकति बिजी होस् भनेर सामान किन्न भनेर पैसा दिएर पठाउनु भएछ। अब ऊ त मोटो चस्मा लाउने भइसकेको थियो होइन। अनि ऊ सामान किन्न भनेर गइराखेको त बाटोमा यति ठुलो हावाहुरी आएछ, यति ठुलो हावाहुरी आएछ कि उसको हावाहुरीले गर्दाखेरि उसको हातमा भएको समातेको पैसा उडाएछ हावाले। हावाले त पैसा पनि उडायो। सुहेल बेबी सुनिरहेको छ नि, कस्तो प्रिन्सेस त नटी स्टोरी। अनि पैसा हावाले पनि उडाएछ है। अनि उडाएपछि त उसले चाहिँ अँ मैले देखेन, हावाहुरी आयो, म घर कसरी जाने, ओगट ओगट भन्दा भन्दै उसको चस्मा पनि उडाएछ हावाले। हावाले चस्मा पनि उडायो। अब ऊ केही पनि देख्न सक्दैन। हावाहुरी लागेछ, ठुलो ठुलो धुलो डस्टहरू आइराखेको छ, स्टोनहरू उडाएर आइराखेको छ। उसलाई टङ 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 स्टोनले लागिराखेको छ। तर ऊ आफूलाई सेभ गर्न सक्दैन, किनभने के भएको थियो थाहा छ? किनभने उसले लगाएको चस्मा उडाएको थियो हावाले, उसले केही पनि देख्न सकिरहेको थिएन। त्यसपछि बिचरा मम्मु बाबाभन्दा अरू कोही ठुलो कुरा हुन्छ त, गार्जियनभन्दा ठुलो कुरा? मेरो बच्चा त पसल गएको थियो, उसलाई हावाले उडायो क्या भनेर उसको मम्मी दौडिँदै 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 जानुभएछ। अनि आफ्नो बच्चालाई समातेर लिएर आउनु भएछ। त्यति बेला मम्मी त 10 ठाउँमा लड्नु भएको थियो, घाउै घाउ भएको थियो, तर आफ्नो बच्चालाई माया गर्नुहुन्छ, त्यही भएर लडी लडी गएर बच्चालाई लिएर घरमा ल्याएर सेभ गर्नुभएछ र भन्नुभएछ, बेबी तिमी, मैले कति भनेको थिएँ तिमीलाई, तिमीले मानेनौ नि, आज देख्यौ तिम्रो आँखा कमजोर भयो, तिमीलाई हावाहुरीमा कसरी लड्यौ, चस्मा बिना तिमीले केही पनि देखेनौ, तिमीलाई मैले टाइममै भनेको थिएँ तिमीले मोबाइल टिभी नहेर भनेर। हामी सबै कुरा फेर्न सक्छौँ, अब के आँखा फेर्न सक्छौँ त? सक्दैनौँ नि। यो त एकदम संवेदनशील कुरा हो। तिमीलाई मैले समयमै नहेर नहेर भन्दा मानेनौ, तर ठिकै छ, केही हुँदैन, तिमी चस्मा लगाएर पनि संसार देख्न सक्छौ, तर अब चस्मा बिना देख्न सक्दैनौ, केही समयहरू ढिलो भइसकेको छ भनेर अब उसलाई सम्झाउनु भएछ। त्यसपछि त्यो बेबीले चाहिँ कार्टुनहरू चाहिँ हेर्न छोडेछ। यस्तो गुड गर्ल है प्रिन्सेस। त्यसपछि गुड हुन थाल्नुभएछ। कार्टुन टिभीहरू सम टाइम चाहिँ हेर्नु हुँदो रहेछ होइन, सम टाइम त जसले पनि हेर्न मिल्छ, सम टाइम चाहिँ सटरडे होइन, अनि आफ्नो होमवर्कहरू सकेर पढेर रिभिजन गरेर हेर्न मिल्छ। अनि त्यसपछि उसले पनि मामु बाबाले हेर मामु ओके हेर भनेपछि हेर्ने, त्यसपछि अरू एक्स्ट्रा एक्टिभिटीमा ध्यान दिने, स्कुल जाने, स्याटरडे मात्रै मोबाइल टिभी हेर्ने गर्न थाल्नुभएछ। ब्याड गेमहरू खेल्न छोडिदिनु भएछ। त्यसपछि त्यो बेबी एकदमै गुड बेबी हुनु लाग्नुभएछ, स्कुलमा पनि फर्स्ट हुन थाल्नुभएछ। एकदम राम्रो स्विट बेबी, सबैले वाउ कति राम्रो बेबी, अनुशासित बेबी भन्ने बेबी, पर्फेक्ट बेबी हुनुभएछ। तर पर्फेक्ट बेबी विथ चस्मा, चस्मिस गर्ल हुनुभएछ। ओके प्रिन्सेस अब के हुनुभयो? चस्मिस प्रिन्सेस हुनुभएछ। तर उहाँले आफ्नो बानी करेक्सन गर्नुभयो, त्यसैले उहाँ फेरि क्युट प्रिन्सेस चाहिँ रहिरहनु भयो। आफ्नो ब्याड हेबिटलाई छोड्नुभयो र गुड हेबिटलाई उहाँले एक्सेप्ट गर्नुभयो। बुझ्नुभयो बेबीहरू? त्यही भएर हजुरहरूलाई मामु बाबाले मोबाइल टिभी नहेर्नुहोस् भनेको बेला तपाईँहरू मान्नु हुँदैन भने त्यो बानी आजबाटै छोडिदिनुहोस्।
अलिक लिन्छु।
सुहेल बेबी, हजुरलाई यो स्टोरी कस्तो लाग्यो?
राम्रो भयो। म त मम्मी बाबाको पर्मिसनले हेर्छु।
मात्रै हेर्छ हो सुहेल बेबीले त मामु बाबाले हेर्छु सुहेल भनेपछि मामु बाबाको पर्मिसनमा मात्रै हेर्ने हो, पढेर होमवर्क गरेर मामु बाबाले हेर भनेपछि मात्रै हेर्ने हो। त्यसैले हजुरहरूले पनि अब आफ्नो मामु बाबालाई सोधेर उहाँहरूले हेर भनेपछि हेर्ने, नत्र भने नहेर्ने। फेरि थाहा हुन्छ नि कस्तो भयो त्यो प्रिन्सेस गर्ललाई, कस्तो भयो धेरै मोबाइल हेरेर। अब हजुरहरूले नहेर्ने हस्। सुहेल बेबी केही भन्न चाहन्छौ?
हजुरहरूले नहेर्दै रियलमा होला क्या, फेक नसोच्नु होला।
फेक नसोचेला, यो कुरा रियलमा पनि हुनसक्छ। Okay, good night.